नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राष्ट्रवादी योद्धा रञ्जन खनाल हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद।
होइन, मिसन 84 को तयारीमा तपाईँहरू लाग्यो हुन्न? राजावादी समर्थकहरू लाग्यो हुन्न?
होइन, मिसन 84 मैले भने मिसन 84 यो होइन, मिसन 84 त यो व्यवस्थाले देख्दै देख्दैन।
तपाईँ नै राष्ट्रपति बन्यो हुन्न? यो व्यवस्थाको सुहाउँदैन।
होइन
सम्माननीय राष्ट्रपति रञ्जन खनाल सुहाउँदैन।
होइन, राष्ट्रपति के का सुन्नु, होइन राष्ट्रपति के का लागि बन्ने?
राष्ट्रपति हुने तपाईँको उच्च छवि छैन, शिर ठाडो छैन।
देशको नागरिकता बेच्नका लागि राष्ट्रपति बन्ने, दलपति हुनका लागि राष्ट्रपति बन्ने, फेरि दलमै फर्केर जान्छ भने त हामी स्वतन्त्र रूप भएर कसरी देशका पक्षमा आवाज उठाउने? त्यस कारण के दलभित्रै बस्नुपर्छ त? भन्दा असल मान्छेले बाहिर बसेर पनि यो लोकतन्त्रमा के छ भने देशका लागि केही गर्न पाउने स्थिति चाहिँ बनाउनु पर्छ कि पर्दैन? त्यो स्थिति नबनेका हुनाले हामीले के भनिराखेका छौँ भने राजालाई पनि निषेध नगर, रविजीलाई पनि निषेध नगर, होइन? अब माधव नेपालजीले खोल्नु होला नि त, ल माधव नेपालजीलाई कारवाही गरेर देखाउनु त यिनीहरूले। माधव नेपालजीले साँच्चै बेइमानी गरेको र साँच्चै कारवाही हुन्छ भने माधव नेपालको यस्तो अरू प्रधानमन्त्रीहरूको पनि पालो आउला नि त, होइन? यहाँ त सबैजना चाहिँ त्यो भ्रष्टाचारमा संलग्नता छ भन्ने कुरा आएको छ र भ्रष्टाचारीलाई म कारवाही गर्छु, फाइल खोल्छु भन्दाखेरि रवि र प्रचण्ड संलग्न सरकार गिरेको होइन, प्रचण्डले त्यो कुरा भ्रिकुटी मण्डपमा गएर भनेको होइन, अनि आज प्रचण्ड फेरि त्यो म्युजिकल चेयरमा गएर केपी ओली आत्तिएर छोड्यो भने मलाई प्रधानमन्त्रीको लागि प्रस्ताव गर्दै हुन्थ्यो भनेर भन्ने। उहाँले के गर्न सक्नुभयो क्या आफ्नो जनयुद्ध लडाएका लडाकुहरूका लागि? त्यो सपना पुरा गर्न सक्नुभयो? 17,000 मान्छेको बलिदान दिएर आएको गणतन्त्र भन्नुहुन्छ उहाँले, तर त्यो गणतन्त्र चाहिँ के छ भने राजासँग सम्झौता गरेर आएको हो कि होइन? त्यो त गिरिजाबाबुले बोल्या हो कि होइन? सुरु दिनमै उहाँले पत्रकार सम्मेलनमा बोल्या हो नि। र होलेरीमा राजाले जीवन बक्स दिएको हो कि होइन उहाँहरूलाई? र राजा यो मुलुकको मालिक हुन्, एकताका प्रतीक हुन्, हामी राजासँग सम्झौता गर्छौँ भनेर प्रचण्डकै नेतृत्वमा दरबारभित्र गएर 5 बुँदे सम्झौता गरे हो कि होइन? त्यसकारण अब के भने बैमान गरेर र देशलाई के छ भने भड्खालोमा हालेर देशलाई दुर्घटनातर्फ डोराएर अब राजनीति हुनेवाला छैन।
तर दुर्घटनातर्फ तपाईँहरूले डोर्याउनु भयो कि एउटा गणतन्त्र भइसक्यो नेपाल, एउटा लोकतन्त्र गणतन्त्रको बाटोमा एउटा बामे सर्दैछ भनिसकेपछि यसलाई विकास गरेर लाने कि पछाडि फर्काउने, फेरि युद्ध गराउने, झडप गराउने, गरिब जनताका छोराछोरी मार्ने भन्ने कुरा छ नि त यहाँ।
त्यसका विरुद्धमा चाहिँ विद्रोह पार्टीभित्रै हुन्छ। होइन, हेर्नुहोस्, त्यो त के छ भने कोर्स करेक्सन भनेको शान्तिपूर्ण ढङ्गले पनि हुन्छ। र आज हेर्नुहोस् है, न्युयोर्कको युनिभर्सिटीले किन रिसर्च गरेर भन्यो कि लोकतन्त्रलाई गाइडेन्स दिनका लागि राजासहितको जुन लोकतन्त्रहरू छन् विश्वमा थुप्रै देशहरूमा छन्, त्यहाँ उन्नत लोकतन्त्र भइराखेको छ र नेपालमा पनि राजासहितको लोकतन्त्रका लागि जुन आन्दोलनहरू भइराखेको छ, जुन नागरिकले नेतृत्व गरेर अहिले सडकमा आइराखेको छ, त्यसको पक्षमा चाहिँ विश्वको चाहिँ जनमत तयार भइराखेको छ। आज भारतका मिडियाहरूले किन कुरा उठाइराखेका छन् हेर्नुहोस् त, लोकतन्त्र भर्सेस राष्ट्रलाई किन भनिराखेका छन् भन्दा हामी लोकतन्त्र चाहन्छौँ, तर त्यो लोकतन्त्र उन्नत लोकतन्त्र हुनु पर्यो। त्यो लोकतन्त्र चाहिँ पनि यो मोडलमा चल्न सक्दैन।
जस्तो
जुन सङ्घीयता भन्ने अहिले लादिएको छ, यो सङ्घीय मोडलमा देश चल्नै सक्दैन। यसले गर्दा देशको अर्थतन्त्र चाहिँ टाँट पल्टिन्छ।
अब शान्तिपूर्ण रूपमा कुनै विश्वको नजिर छैन होइन, व्यवस्था चेन्ज भएको कि एउटा संसदीय अब यो दलीय प्रणालीबाट चुनावबाटै बहुमत ल्याएर चेन्ज भयो। यो फट्ट भनेर चेन्ज हुनेवाला छँदै छैन, काहीँको रेकर्ड पनि छैन भनिसकेपछि नेपालको यो गणतन्त्र ढालेर राज संस्था फिर्काउनको निम्ति चाहिँ फेरि कति गरिबका छोराछोरीले ज्यान दिनुपर्ने अब?
होइन, हेर्नुहोस्, यो के छ भने कोर्स करेक्सनको सवालमा हामीले भन्यौँ नि आन्दोलन त अराजक हुन्छ र आन्दोलन नियन्त्रित हुँदैन। उहाँहरूलाई लागेको होला कि सिडिओले भनेको ठाउँमा उहाँहरूले आन्दोलन गरे हो, 62-63 सालको आन्दोलनमा हामी सँगै हिँड्या होइन, अनि त्यो होइन हो आन्दोलनको ठाउँ पनि तोकिँदैन र आन्दोलनले के छ भने निषेधित क्षेत्रहरू तोड्छ के, त्यो त विद्रोह हो नि।
आन्दोलनको त ठाउँै तोकिँदैन नि, तोकेकोमा गर्दैन नि आन्दोलनकारीले।
त्यसकारण त्यो विद्रोहलाई अराजकतातर्फ लाने कि शान्तिपूर्ण निकास निकाल्ने भनेको त फेरि पनि सरकारको नेतृत्व कसले गरिराखेको छ? अहिले देशको मुखिया त केपी ओलीजी हो नि, भन्दा उहाँ जिम्मेवार हुनुपर्छ कि पर्दैन? त्यसैले भनिएको छ नि 10,000 जनता मूर्ख हुँदा पनि केही बिग्रन्न अरे, आन्दोलन गलत बाटोमा जान सक्छ अरे, देशले दुःख पाउँदैन अरे। तर एउटा प्रमुख मान्छे जसले देश हाँकिराखेको छ त्यो मूर्ख भयो वा त्यो गलत बाटोमा गयो वा त्यो माफिया तस्करको इसारामा चल्यो भने देश बर्बाद हुन्छ भनेर भनिएको छ नि।
अब कति गरिबका छोराछोरी चाहिँ मर्छन् त अब यो व्यवस्था चेन्ज हुँदा?
होइन, नमर्न पनि सक्छन् नि। हामी सबै एक दिन सडकमा आउँ त, हामी सबै सडकमा आयौँ भन्दा नेताहरू सच्चिन्छन् नि।
नेताहरू भाग्नुपर्ने स्थिति आउन सक्छ नि। र त्यो आन्दोलनको नेतृत्व त नागरिक विद्रोहले गर्छ नि। र के छ भने आन्दोलनले नेता जन्माउँछ। त्यसकारण हामीलाई एकदम पुरातन पुराना एकदम खारिएका पञ्चहरू नै यो आन्दोलनको नेतृत्वमा आउँछन् भन्ने चाहिँ हामीले जुन सोचिराखेका छौँ त्यो गलत पनि साबित हुन सक्छ।
त्यो त राजाको बेलामा पनि हालिमुहाली गर्ने, कमाउ धन्दामा लाग्ने, गणतन्त्रमा पनि खाने, तिनै फेरि अहिले गणतन्त्र विरुद्धको मोर्चाबन्दीको कमान्डर बन्ने भनिसकेपछि नेपाली जनता त्यति भेडा छन् र पछिल्लो समय पत्ताइदिइहाल्छन् र।
किन भन्दा अहिलेको समय होइन, भेडा छँदै छैन। अब चाहिँ के छ भने स्मार्ट लोकतन्त्र आउँछ र अबको राज संस्था पनि स्मार्ट राज संस्था आउनुपर्छ, जसले के छ भने लोकतन्त्रलाई बुझोस्, जसले के छ भने देशप्रति जिम्मा राखोस्, नागरिकप्रति जिम्मा राखोस्।
अह
के आज नागरिकहरू विदेशीका विदेशी छन् भन्दा अब जोगाउनु परेन, अब देश त दुर्घटनातर्फ जाँदैछ त।
अह अह
त्यसकारण यो आन्दोलनको नेतृत्व मैले भनिहालेँ नि, कृष्णले युद्ध गर्ने हो र, तर कृष्णले किन महाभारतको युद्ध अर्जुनलाई जिताएर सत्यको पक्षमा आवाज बुलन्द गर्नुभयो त भन्दा त्यो सत्यको पक्षमा यदि कृष्ण त्यो महाभारतको रणमैदानमा नआइदिएको भए नि महाभारत सफल हुन्थेन नि।
अह अह अह
त्यसरी नै हामीले अहिले के भनिराखेका छौँ भने कुन भूमिकामा आउनुपर्ने हो, कसरी आउनुपर्ने हो। अब देशले राजा खोजेको छ, राजाको नेतृत्व खोजेको छ, त्यो अपरिहार्य छ, त्यो हक्काटे छ, त्यो सत्य हो। र यो सत्यलाई यदि राजाले पनि बुझ्न सक्नु भएन भने समयमा केही ढिलाइ हुन सक्छ।
अह अह
मैले भने आउने कसरी भन्ने कुरा अझ कठिन हुन सक्छ।
अब चाहिँ राजै मैदानमा उत्रिनु पर्यो भन्ने कुरा छ।
हो, पर्छ नि
पत्ताएन अब जुन कमान्डरहरूलाई पत्ताएन जनताहरूले। जस्तो राजा स्वयं पोखराबाट एयरपोर्टमा झर्दै गर्दा विमानस्थलमा लाखौँ लाख मान्छे आउने, यत्रो घोषणा गर्ने, कति तयारी गर्ने, यी कमान्डरहरूलाई त पत्ताएन नि जनताले।
त्यो
भनेपछि राजा बोल्नु पर्यो, मैदानमा झर्नु पर्यो भन्ने कुरा छ, जनताको गुनासो छ नि। नबोल्ने नझर्ने राजा अब।
त्यो एकदम सही हो।
अह
र अब झर्नुपर्छ। मैले भने नि अघि, जसरी कृष्णले भारतको युद्ध जिताउन जुन भूमिका गर्नुभयो, त्यसरी नै अब यो देशको नेतृत्व, देशलाई नेतृत्व दिनका लागि महाराज त्यही भूमिकामा चाहिँ निक्लनु पर्छ।
अह
अब उहाँले अर्जुन त्यो हान्न सक्ने, यो फाल्न सक्ने, यसलाई सच्याउन सक्ने अर्जुन खोज्नुपर्छ। नभए महाराजले के छ भन्दाखेरि अहिलेको दलहरूभित्रबाट विद्रोहीहरूलाई जन्माउन सक्नुपर्छ। नागरिक त के छ भने लोकतन्त्रको लिड गर्ने भनेको नागरिकले हो। नागरिकलाई दबाएर वा नागरिकलाई निषेध गरेर वा वैकल्पिक दलहरूलाई, वैकल्पिक शक्तिहरूलाई निषेध गरेर अबको लोकतन्त्र चल्न सक्दैन। त्यो कुराको प्रयोग, त्यो कुराको साक्षी चाहिँ नेपाल हो कि जुन अहिले नेपालमा दुईटा ठुला दलहरूले के सोचिरहेछन् भने हामी मिलेपछि हामीले जे चाह्यौँ त्यही मात्रै हुन्छ जुन भनिराख्नु भएको छ, त्यसले चाहिँ के छ भने उहाँहरूले जनमत गुमाइराख्नु भएको छ।
अह
नेपाली काङ्ग्रेस सिद्धिन्छ, अब एक्लै नेपाली काङ्ग्रेस चुनाव लड्न नसक्ने, एक्लै नेकपा एमाले चुनाव लड्न नसक्ने परिस्थिति आउँछ।
अह अह
हेर्नुहोस् त आज दलहरूका विरुद्धमा किन म फलानु दलको भनेर एउटा मान्छे गौरवका साथ एउटा कार्यकर्ता सडकमा हिँड्न सक्दैन।
तर पछि काङ्ग्रेस एमाले माओवादी नै हो देशको ठुलो पार्टी होइन र?
होइन, मिल्दा हुन्छ, मिल्दा हुन्छ।
84मा मिसन 84मा।
यो संहिता चाहने सबै दलहरू एक ठाउँमा मिल्दा पनि हुन्छ के।
अह
त्यसरी पनि उहाँहरूको बात बाँध्नेवाला छैन के। हेर्नुहोस्, पृथ्वी पथको बारेमा चाहिँ उहाँहरूले गलत टिप्पणी गर्ने, अनि उहाँहरूले ल्याएको मार्क्सवाद चाहिँ कहाँको मार्क्सवाद हो?
अह
त्यो यो देशभित्रको यो माटो सुहाउँदो व्यवस्था हो त्यो होइन भने आज किन देश चलाउन सकिराख्नु भएको छैन? आज किन बजेट अभावले हेर्नुहोस् त, आज घिर्नी तरेर मान्छेहरू चाहिँ त्यो झुन्डिएर बच्चाहरू स्कुल गइराखेका छन्, एउटा हातले अर्को हात समातेर खोला तरिराखेका छन्, होइन? र हामी चाहिँ यहाँ के छ भने दिनको 50 लाख रुपियाँमा मानवहरूलाई बेच्दैछौँ कि 50 लाख अमाउन्ट आइसक्यो, अझ त्योभन्दा बढी हुन्छ। र अहिले हिजो आज फेरि अहिले अलिकति अझै उजागर भएर के आएको छ भन्दाखेरि नो अब्जेक्सन लेटर नभएका आतङ्ककारीहरू पनि नेपालको एयरपोर्टबाट चाहिँ सरकारको समर्थनमा, सरकारको एजेन्सीसँग मिलीभगत गरेर अन्तर्राष्ट्रिय चाहिँ भारत अमेरिकातर्फ गइराखेको छ जुन रिपोर्ट भइराखेको छ, यसले चाहिँ हाम्रो इज्जत चाहिँ डुबेको छ, हाम्रो इज्जत गुमेको छ।
अह अह
त्यस कारण अब अन्तर्राष्ट्रिय जगतले पनि हस्तक्षेप गरेर यो किसिमका काम गर्ने सरकारलाई यहाँ बाँकी राख्दैन भन्ने हाम्रो जानकारीमा आएको छ।
अह जस्तो राप्रपाले 15 गते पछाडिको आन्दोलनमा खसीको टाउको देखाएर कुकुरको मासु बेचे जस्तो खेला खेलेको हो, मही बाग्न जाने ढुङ्ग्रो लुकाउने जस्तो। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो आन्दोलनको कुनै ठाउँ हुन्न, आन्दोलनकारीले कुनै खटाएको ठाउँमा आन्दोलन पनि गर्दैन। अझ पछिल्लो समय त राप्रपादेखि जुन राजावादी मोर्चाका मान्छेहरू यो व्यवस्था पनि मान्दैनौँ, यो संविधान पनि मान्दैनौँ भनेर उत्रिसकेपछि राप्रपाको टार्गेट चाहिँ मिसन 84 देखियो भन्ने कुरा छ, यही दलीय व्यवस्थामै अडिने भन्ने कुरा।
होइन, त्यो होइन, त्यो गलत हो। हेर्नुहोस्, त्यो गलत हो। हेर्नुहोस्, किन भन्दा परिवर्तनका लागि आन्दोलन हो नि, परिवर्तनका लागि आन्दोलन हो भने अहिलेको सरकारसँग विद्रोही शक्तिले मिलेर वा सम्झौता गरेर वा अहिलेको सरकारको स्वीकृतिमा विद्रोही शक्तिले आन्दोलन गर्छ भने वा नेतृत्व गर्छ भने त्यो नेतृत्वकर्तालाई जनताले पत्याउँदैनन् नि, त्यो त देखियो नि त, त्यो साबित भइसकेको छ।
अह
उहाँहरूको खुबी होला अरे, नवराज सुवेदीजी महान मान्छे होला अरे, कमल थापाजी महान मान्छे होला अरे, केशरबहादुर विष्टजी पनि महान मान्छे होला, राजेन्द्र लिङ्गदेन झन् अस्ति भर्खर प्रधानमन्त्री भएको मान्छे अझै महान होला, भर्सार गर्ने भनेको आमाको रगत खाने हो भनेर भन्नुहुन्छ। हेर्नुहोस् कति आदर्श कुरा छ, कति राम्रो चटक्क परेको मान्छे हुनुहुन्छ उहाँहरू। चारजना एकदम चाहिँ रत्न पार्कमा चाहिँ हात उठाएर गर्दा है अब आन्दोलन सफल हुन्छ भन्ने भयो, तर जनताले पत्याए त? मैले पत्याएँ कि पत्याइनँ त्यसले असर गर्दैन। मैले उहाँहरूलाई मानिदिएँ नि, तपाईँहरूले भन्नुभयो तपाईँहरूले पनि मानिदिनु भयो, हो हामीले मानेकै हो, तर देशले पत्याएन नि।
तपाईँहरूमै त एकता देखिएन, खोसाखोस छ, नेतृत्वकर्ता बीच हानाहान झडप देख्नु भएन, कसले क्रेडिट लिने भन्ने कुरा छ यता।
होइन, एकताको कुरै छैन। हेर्नुहोस्, एकताको कुरै छैन। होइन, क्रेडिट कसैले लिनै पाउँदैन। अब कसैलाई नेता बनाउनको लागि विद्रोह हुन्छ, कसैलाई नेता बनाउनको लागि परिवर्तनको आन्दोलन सञ्चालन हुन्छ, हुँदैन नि। बङ्गलादेशमा हेर्नुहोस् त, त्यो 3-4 जना विद्यार्थी नेताहरूले चलाएको आन्दोलनले सत्ता परिवर्तन गर्छ भनेर सोचेको थियो र उनीहरू मन्त्री हुन्छु भनेर गरेका थिए र?
तर यहाँको त ठुलोबाट सानो भयो नि त, मट्टीमै मिल्यो नि त। फेरि यहाँ 10-20 हजारबाट सुरुवात भएको 100मा गएर पतन भइसक्यो त, उल्टो भयो त।
होइन, त्यो मैले भनिहालेँ, कार्यक्रम दिन नसक्दाखेरि वा आन्दोलनको नेतृत्वलाई नागरिक विद्रोहले अङ्गीकार गर्न नसक्दाखेरि त्यो चाहिँ नि त्यो डिजाइनमा परिवर्तनका लागि वा आन्दोलनमा इमान्दारिता नदेखिँदाखेरि कहिलेकाहीँ त्यो संयोजकहरूलाई, कोअर्डिनेटरहरूलाई नपत्याउने स्थिति पनि आउन सक्छ, त्यो पनि भएको हुनसक्छ। तर हामी अझै पनि केही समय हामी के हेर्छौँ भने आन्दोलनप्रति यदि उहाँहरू फेरि पनि इमान्दार भएर आउनुभयो भने आन्दोलन चाहिँ अगाडि बढ्छ र उहाँहरूले पनि के भने एक्सेस पाउनुहुन्छ।
हेर्नुहोस् त,
होइन, आन्दोलनलाई नजरअन्दाज गरिएको हो र आन्दोलनलाई के छ भने मिलीभगतमा भाड्ने प्रयत्नहरू भएका हुन्, भाड्ने कामहरू भएका हुन् भने त्यो त समयले प्रस्ट्याउँछ नि त। त्यो समयले त मैले भनिनँ कसलाई नेता बनाउने, कसलाई आन्दोलनबाट भगाउने भन्ने कुरा त्यसले निर्णय गर्छ।
मुद्दै एक भएन। जस्तो अब विभिन्न सङ्घ संस्था दलको मोर्चाबन्दी छ होइन, राजाको विषयमा यो व्यवस्था फेर्न आन्दोलन भनिएको छ, कसैले अब यहाँ एब्सोल्युट मोनार्की ल्याउने भनेका छन्, कसैले अब कन्स्टिट्युसनल मोनार्की भनेका छन्। भनिसकेपछि ती कन्फ्युज भयो जनताहरूमा, कस्तो किसिमको राजा ल्याउन खोजिरहेका छन्।
होइन,
पछिल्लो समय राजावादी दल मोर्चाहरू अझ धेरैले त मोमोको पसल जस्तो स्टल थापेका यी समूहहरूले भनिरहेका छन्, कस्तो किसिमको राजा ल्याउन खोजिरह हो?
हेर्नुहोस् यसमा के छ भने एकदम फ्ल्याट देशभक्त मोर्चा बन्नुपर्छ, त्यसले चाहिँ कोर्स करेक्सनमा देशलाई लाने हो भनेर त्यसको मुद्दा हुनुपर्छ। र अहिलेको हाम्रो प्रमुख मुद्दा भनेको संवैधानिक राज संस्थासहितको प्रजातन्त्र र विश्वको एकमात्र हिन्दू राष्ट्रको पहिचान बोकेको नेपाल, त्यो हो बटम लाइन। त्यो बटम लाइनमा कुनै पनि विवाद छैन। र त्यो बटम लाइनमा विवाद गर्ने वा ज्ञानेन्द्र राजा हुने कि हृदयेन्द्र राजा हुने कि हिमानी रानी हुने कि भनेर जुन यो कुराहरू स्यालो यहाँहरू बजारमा चलाइराखेको छ, यो चाहिँ के छ भने आन्दोलन भाड्ने, आन्दोलनलाई कमजोर पार्ने प्रयत्नहरू हुन्। हामी के छ भने एक ढिक्का भएर देशभक्त एउटा मोर्चा बनेर नागरिकहरू अब विद्रोहमा ओर्लेर त्यसले चाहिँ सफलता चाँडै ल्याउँछ। हामी टाढा छैनौँ सफलताबाट।
हिमानी मैदानमा उत्रेकी हुन्, जनताका दुःख कथा व्यथा कष्ट बुझ्न चाहेकी हुन्, जुम्ला गएछिन् होइन हिजो।
होइन, तपाईँले भन्नुभयो नि को मैदानमा ओर्लिनु, मैले को मैदानमा होइन, सबै मैदानमा ओर्लिनुपर्छ।
समाजसेवामा हुमिन् नि त बरु हिमानी शाह।
होइन, सबैजना मैदानमा ओर्लिनुपर्छ। किन भन्दा यो त देश बचाउने आन्दोलन हो नि, देश सच्याउने आन्दोलन हो नि।
त्यस्तो अब कर्णालीमा पुगेर महिला प्रसुति सेवा केन्द्र खोलिन् भनिएको छ, त्यसको पनि विरोध हुन सक्छ है फेरि यहाँ।
हो होइन, विरोध मैले भने विरोध गर्ने भनेको त्यो आन्दोलनलाई कमजोर बनाउने, देशलाई कमजोर बनाउने होइन, देशमा चाहिँ नि फासिजम चाहिँ लाद्न खोज्ने, देशलाई चाहिँ गलत ट्र्याकमा चाहिँ डोराउने, देशका चाहिँ प्राकृतिक साधन स्रोतहरूको चाहिँ दोहन गर्ने, भ्रष्टाचार गर्ने अनि माफिया र तस्कर अनुकूल सरकार सञ्चालन गर्ने चाहिँ काम यो लोकतन्त्रमा हुन सक्दैन।
तर राम्रोलाई किन राम्रो भन्न सक्दैनन्?
होइन, राम्रोलाई त हामीले राम्रो
जस्तो अब जुम्ला पुगेर होइन कति अब त्यहाँ सुत्केरी व्यथा लागेर मरेका छन्, न्युजहरू आइछ, हस्पिटल लान नपाएर कति त अब हेलिकप्टर लिन जाँदा जाँदै नपुग्दा पनि मरेका भन्ने कुरा छ। एउटा सम्मानयोग्य काम त गरेकी हुन् नि हिमानीले होइन जुम्ला पुगेर।
हो, त्यो त हो त। त्यसै कारण त आज राज संस्था बिना प्रजातन्त्र अगाडि बढ्न सक्दो रहेछ, यो बीपीले बोलेको सत्य रहेछ भनेर नेपाली काङ्ग्रेसभित्रकै साथीहरूले पनि भनिराख्नु भएको छ नि। आज किन हिमानी सरकार र हृदयेन्द्र सरकार अस्ति हेर्नुहोस् त गणेशथानमा आउँदा मान्छेको भिड हेर्नुहोस् त, भन्दा अहिले देशले के
अहिले पनि नवयुवराज पनि गएका छन् नि हृदयेन्द्र जुम्ला।
भन्दा राजा खोज्यो के, देशले राजा खोज्यो र अबको नेतृत्व भनेको अबको प्रजातन्त्रको नेतृत्व, अबको यो नेपालको लोकतन्त्रको नेतृत्व चाहिँ राजाले बाहेक अरूले गर्न सक्दैन भनेर हामीले ठोक्का गरिराखेका हौँ।
तर राज परिवारभित्र पनि एकता छैन यी क्या मनमुटाव टुटफुट छ जस्तो छ। हिमानी शाह होइन अब नव युवराज हृदयेन्द्र शाह जुम्ला पुग्ने राजा अब झापा पुगेर अहिले काठमाडौँ फर्किनु भयो, पारस शाह कता अन्यल हो भनिसकेपछि एकता छैन हो राजपरिवारभित्र?
होइन, यो त यो गलत कुरा हो कि अब परिवार सबै एकैचोटि एकै ठाउँ मात्रै जानु पर्यो त भन्दा यस्ता किसिमका गलत कुराहरूले के छ भने आन्दोलनलाई दिग्भ्रमित गर्न सक्छ र जुन शङ्का पैदा गर्छ नि यस्ता प्रश्नहरू चाहिँ अब हामीले पनि उठाउनुहुन्न। र हामीले पनि अब के भन्नुपर्छ भन्दाखेरि देशले खोजेको करेक्सन, देशले खोजेको नेतृत्व, अब उसले यो देशलाई सच्याउनका लागि राजनीतिमा आउनुपर्छ। त्यो राजनीति त राजाले गर्न पायो नि त, दल खोलेर चुनाव लड्ने राजनीति पो राजाले नगर्ने त।
होइन राजाले यत्रो दिन
तर देश जोगाउने राजनीति गर्नका लागि हामीले राजालाई अहिले विनम्रतापूर्वक अपिल गरिराखेको हो र यो चाहिँ के भन्छ देशको माग हो के
होइन यत्रो दिन राजाले झापामा के खिचडी पकाउनु भयो त? यहाँ राजा आऊ देश बचाऊ भनेर एक किसिमको आन्दोलन पनि भयो एक दुई दिन। अब जब आन्दोलन चर्केला भन्ने थियो जनतामा, त्यो पनि चुहुँदै गयो, निराश भएर आज फिर्किनु भयो होइन झापाबाट राजा?
होइन। अब यो मैले भनिहालेँ, यो चाहिँ के छ भन्दाखेरि उहाँले के गर्नुभयो, कति बेला उठ्नुभयो, कति बेला नुहाउनुभयो, भात खानुभयो कि भएन, अहिले आउँदा पनि निराश भएर आउनुभयो भन्ने कुरा चाहिँ यी हाइपोथेटिकल हो। हाइपोथेटिकल कुरा गरेर चाहिँ नि आन्दोलनको हाइट नघटाउनका लागि म यहाँहरूलाई आग्रह गर्छु र मैले भनिसकेँ हामी
होइन फेरि अब फेरि सोच्नु भएको थियो होला नि त, देशको अस्तित्व बचाउन, जनतालाई बचाउन, विदेशीका नेपालीहरू फर्काउन, राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउने ठुलो चाहना थियो होला जुन तहस नहस भइसकेको छ।
हो
अब म झापा जान्छु, त्यो फिर्किने बेलामा त्यो सम्भव भयो भने त म नारायण हिटी छिर्छु, सिरपेल लगाउँछु भन्ने सोचाइ थियो होला नि त झापा बस्दा पनि।
कहाँ हुन्छ कि हेर्नुहोस्, होइन यो गलत होइन, यो गलत हो।
अहिले एउटा निराशा छायो नि त आन्दोलन तुएपछि, आज निराश भएर फिर्किनु भएन राजा?
यो चाहिँ के भने फिल्म हेर्न गएको वा बर्थडे मनाउन गएको जस्तो होइन कि यो देशलाई करेक्सनमा ल्याउने होइन र परिवर्तनलाई चाहिँ नि संस्थागत गर्ने भनेको त्यसको विधि हुन्छ, प्रक्रिया हुन्छ, पद्धति हुन्छ, अन्तर्राष्ट्रिय मान्यता हुन्छ, छिमेकीहरूको समर्थन हुन्छ र देशका नागरिकहरूको उद्वेग एउटा चाहना हुन्छ कि ती सबै कुराहरूले मिट गरेर धेरै कुराहरूले मिट गरेपछि मात्रै देश सचिन्छ कि।
अह।
अहिले त्यो गलतै तत्त्व मात्रै हाबी भइराखेको छ र त्यो गलत तत्त्वले चाहिँ के छ भन्दाखेरि यो परिवर्तनकामी शक्तिलाई जहिले पनि कमजोर पारिराखेको हुन्छ, जहिले पनि निस्तेज पारिराखेको हुन्छ, त्यो देखिन्छ। तर अहिले सरकारका कदमहरू किन अलोकप्रिय भएर गयो त हेर्नुहोस् त। आज सरकारको प्रधानमन्त्री जाँदा जहाँ पनि मुर्दाबादको नारा लाग्छ नि, राजा जहिले पनि आउँदाखेरि जिन्दाबादको नारा लागिराखेको छ र पोखराबाट फर्केर आउँदा जुन एउटा अजय शक्ति नागरिक सम्पूर्ण सडकमा ओर्ले नि, त्यसरी नै नागरिक ओर्लिने र राजाकै नेतृत्वमा अब परिवर्तन गन्तव्यमा पुग्ने हामीले देखिराखेका छौँ। तर त्यसका लागि चाहिँ के भने केही धैर्यता गरौँ र हामी सबै आन्दोलनप्रति इमान्दार भएर, देशप्रति इमान्दार भएर, राज संस्था र लोकतन्त्रप्रति इमान्दार भएर विश्वको एकमात्र हिन्दू राष्ट्र भन्ने जुन हाम्रो मुलुकको पहिचान छ त्यो पहिचान जोगाउनका लागि र एकपल्टका नेपाली सधैँका नेपाली हुन् भनेर जुन विदेशीका नेपालीहरू छन् उनलाई फर्काउनका लागि र तिम्रो नेपाल तिम्रो नागरिकता सुरक्षित गरेर तिमीलाई पर्खिराखेको छ है भनेर सन्देश दिन सक्यौँ भने मात्रै भोलिको हाम्रो भविष्य उज्यालो भविष्य हुन्छ र संवैधानिक राष्ट्र सहितको लोकतन्त्र अब चाँडै छिट्टै हामी ल्याउन सक्छौँ, देशलाई छिट्टै एउटा सच्याउन सक्छौँ र आम नागरिकका लागि लोकतन्त्र समृद्धि र विकासको बाटोमा लान सक्छौँ।
जस्तो अब पछिल्लो समय एक किसिमले भुइँ मान्छेका आवाज उठाएर जनता जगाउनेदेखि राजाको माल तताउने काम स्वयं दुर्गा प्रसाईले गरेका थिए, तपाईँ स्वीकार्नुहुन्छ हुन्न? तर पछिल्लो समय जुन तिनकुनेको घटना पश्चात दुर्गा प्रसाई पक्राउ परे, उनलाई राजावादी मोर्चा यी आन्दोलनका कमान्डरहरूबाटै फसाउने षड्यन्त्र भयो भनिएको छ नि।
हेर्नुहोस्, यो फसाउने षड्यन्त्र भनेको त के छ भने होइन प्रसाईजी अब 2-3 दिनमै होइन 2-3 दिनमै निस्किँदै हुनुहुन्छ र प्रसाईजी मैले भनिनँ जनताको लिडर हो।
अब प्रसाई निस्किँदैनन् होइन, फसे अब। अह
यो आन्दोलनलाई यो हाइटमा पुर्याउने मान्छे दुर्गा प्रसाई हो। हामी दुर्गा प्रसाईको अभियानभित्रका मान्छे होइनौँ, हामी स्वतन्त्र विश्लेषक हौँ। तथापि हामीले अहिले के भनिराखेका छौँ भने यी चारजना कमान्डर लाग्दा र दुर्गा प्रसाई एक्लै लाग्दा कार्यक्रम त कहाँ थियो त हेर्नुहोस् त, कार्यक्रममा विश्लेषण गर्ने हो नि।
अह अह
मेची पुलमा महाराज गएर बालेर दुर्गा प्रसाईजी त्यो कार्यक्रममा बस्या हो कि होइन?
भानसमा बत्ती बालेर लगेर सुरु भयो त। अह
त्यसकारण दुर्गा प्रसाईजीसँग राजाले स्वयं जुन सहकार्य गर्ने काम भएको छ नि त्यो त एउटा महान कार्य हो नि।
अह
त्यसकारण हामीले के देखिराखेका छौँ भने अब यो देशलाई सच्याउनका लागि मैले भनिहालेँ त्यसको नेतृत्व तपाईँले पनि गर्न सक्नुहुन्छ भने त दुर्गा प्रसाई त जनताका लिडरै हुन्।
सम्भव छ दुर्गा प्रसाई छुट्न सम्भव छ रञ्जन सर, दुर्गा प्रसाई छुट्न सम्भव छ?
दुर्गा प्रसाईजी अब मैले भनिहालेँ शुक्रबार उता जाँदैन, दुर्गा प्रसाईजी छुट्नुहुन्छ र समग्रमा यो आन्दोलनलाई उठानमा लाने काम फेरि पनि दुर्गा प्रसाईजीले गर्नुहुन्छ।
अह आजीवन जेल जान्छन् भन्ने कुरा छ नि त।
किन दुर्गा
नेताहरूले भनेको सुनिन्छ, अराजक भए, धर्म विरोधी भए, तिनकुनेको घटनामा हिंसा गरे, तोडफोड गरे, सङ्गठित अपराध गरे भन्ने कुरा छ।
अनि धर्म विरोधी त नेताहरू भए, धर्म विरोधी त नेताहरू भए, धर्म विरोधी को भएन त? धर्मनिरपेक्षता कसले लिएर आएको? दुर्गा प्रसाईले लिएर आएको। दुर्गा प्रसाई त हिन्दू राष्ट्र, विश्वको एकमात्र हिन्दू राष्ट्रको पहिचानका लागि लडिराख्नु भएको छ। दुर्गा प्रसाईजी त संवैधानिक रास्ता र लोकतन्त्रका लागि लडिराख्नु भएको छ। उहाँ राजनीति गर्ने मान्छे होइन, व्यवसायी हो, तर उहाँलाई एउटा पीडा भयो। त्यसकारण हामीले भन्ने गरेका छौँ नि, इतिहासमा जङ्गबहादुरहरू देश जोगाउनका लागि सम्झन्छन् र पूर्वबाट एउटा जङ्गबहादुर जन्मियो यो देश जोगाउनका लागि। र दुर्गा प्रसाईजी साँच्चै मैले भनिनँ, भोलि नेपाली इतिहासमा यदि यो आन्दोलन सफल भयो भने एउटा युग पुरुषका रूपमा चाहिँ दुर्गा प्रसाईलाई हामीले सम्झनेछौँ।
होइन, अब ठ्याक्कै खुलाइदिनुहोस्, कहिले राज संस्था फिर्किन्छ, राजा ज्ञानेन्द्र शाह फेरि नारायणहिटी छिरेर शिरपेच लाउँछन्, खुलाइदिनुहोस्।
हेर्नुहोस्, यो के छ भने थुप्रै ज्योतिषहरूले पनि बोल्नुभयो, अब आइतबारपछि सोमबार आउँछ कि आउँदैन भन्नुभयो भने मैले ठ्याक्कै सोमबार आउन सक्छ, यति घन्टापछि यति मिनटपछि भनेर अहिले हिसाब गरेर भन्न सक्छु।
कि भैँसीले पाडो पाउँछ कि पाडी पाउँछ भन्ने कुरा भयो, खुलाइदिनुहोस् न आज गर्वका साथ कि जिरो आन्दोलन भयो, अब फेरि जिरोबाट सङ्घर्ष गर्ने, सकिएछ भने गर्ने, नभए टाप कस्ने भन्नुहोस्, नभए खुलाइदिनुहोस् गर्वका साथ।
हो, होइन, तर होइन, एकदम होइन। हेर्नुहोस्, यो नागरिक विद्रोहको नेतृत्वको लागि नयाँ नेतृत्व जन्मन सक्छ। दुर्गा प्रसाईजीले त्यसलाई होस्टेमा हैसियत गर्नुहुन्छ। र मैले भनिनँ, दुर्गा प्रसाई व्यक्ति होइन, अब एउटा आन्दोलनको नेतृत्वकर्ता हो। त्यसकारण हामीले समष्टिमा के बुझिराखेका छौँ भने यो देश सच्याउने अभ्यास भइराखेको हुनाले राजा दुर्गा प्रसाई, तपाईँ, हामी, देशको सेना, देशको प्रहरी सबै मिलेर यो देशलाई अब ट्र्याकमा ल्याउने काम हुन्छ। सायद त्यसमा आफ्नो तर्फबाट के भूमिका गर्नुपर्ने हो त्यो भूमिका गर्नका लागि केपी ओलीजी पनि तयार हुने स्थिति आउन सक्छ।
हस् रञ्जन सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार।